देशभक्त युवा अभियान नेपालको आयोजनामा उपस्थित हुनुभएका अभियन्ता साथीहरू, पत्रकार मित्रहरू सबैलाई अभिवादन नमस्कार भन्न चाहन्छु। हामीले यो ब्यानरमा देखेका छौँ, देश मुटुमा हुनुपर्छ भन्ने यो ब्यानरमा लेखिएको छ र यो कालो टी-सर्टमा पनि देश मुटुमा हुनुपर्छ भन्ने विषय छ। म सोझै विषय कहाँ प्रवेश गर्न चाहन्छु भने अहिले यो षड्यन्त्रै षड्यन्त्रको एउटा खाल्डो जस्तो बनेको यो काठमाडौँमा, षड्यन्त्रको खाल्डो बनेको यो काठमाडौँमा हाम्रो देश नेपाल भन्ने हराउँदै गएको हामीलाई अनुभूति भएको छ। जहाँ शासकहरू बस्छन्, जहाँ नेताहरू बस्छन्, जसले देशको शासन प्रशासन चलाउँछन्, त्यहाँबाटै देश हराउँदै गएको हामीलाई अनुभूति भएको छ। र हामीले काठमाडौँ आएर यो खबरदारी गर्नुपर्ने र देशैभरिका युवाहरूलाई आह्वान गर्नुपर्ने हामीले अनुभूति गरेर हामी जुटेका छौँ। यहाँ अहिले अघि पूर्वका साथीले भन्नुभयो, जेनजीको नाममा धेरैवटा जेनजी समूहहरू देखिए, कुनै जेनजी तिब्बत फ्री मुभमेन्टले चलाएका जेनजी देखिए, कोही बारबारा फाउन्डेसनले चलाएका जेनजीहरू देखिए, कुनै विदेशी आइएनजिओका पैसा खाएर परिचालित भएका जेनजीहरू देखिए, कुनै दलले चलाएका जेनजीहरू देखिए, तर यो देशलाई मुटुमा राख्ने जेनजी हामीले भेटेका छैनौँ। यो देशलाई मुटुमा राखेर बहस गर्ने जेनजी हामीले भेटेका छैनौँ। त्यसकारण हामी त्यस्तो जेनजी खोज्दैछौँ। यो रिपोर्टर्स क्लब मार्फत हामी भन्दैछौँ, यो रिपोर्टर्स क्लबले एउटा भूमिका निर्वाह गर्नुपर्नेछ कि यो देशलाई मुटुमा राखेर बहस गर्ने, यो देशलाई निकास दिने राजनीतिक विचारहरूको छलफल गर्ने एउटा जेनजीहरूको पुस्ताले एउटा नयाँ खालको एउटा अभिलाषा पुरा गर्नुपर्ने एउटा आह्वान यहाँबाट आज हुन गएको छ। हामी एउटा विचार राजनीतिमा सँग सम्बन्धित पनि छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी छ, हामी त्यो पार्टीका कार्यकर्ता पनि हौँ। हाम्रो पार्टीको नेता विप्लव हुनुहुन्छ, हाम्रो महासचिव हुनुहुन्छ। हाम्रो पार्टीको महासचिवले यो जेनजीको सुरुवातमै फर्स्ट डेबाटै हाम्रो पार्टीले भनेको थियो, जेनजीको यो आन्दोलन एउटा पुस्ताको आन्दोलन हो, यो आन्दोलन हाम्रो समर्थन छ। हाम्रो पार्टीले भनेको सबैलाई यो कुरा थाहा छ। हाम्रो पार्टी सिङ्गो पार्टी त्यसैभरि तपाईँको चाहिँ सहभागी पनि भएको छ। झापादेखि लिएर चितवनदेखि लिएर देशका विभिन्न सहरहरूमा, काठमाडौँमा, पूर्व पश्चिम सबैतिर जेनजी पुस्ताका युवा साथीहरू चाहिँ सहभागी हुनुभएको छ। हामी सहभागी भयौँ, एउटा बहस पनि चल्यो, तर सरकारभन्दा सरकार कस्तो बन्यो हामीले हेर्नुपर्छ। सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी भएका मन्त्रीहरू कहाँबाट बने, कसरी बने, हामीले यो कुरा हेर्न जरुरी भएको छ। सुशीला कार्की नेतृत्वको सरकार कसको सरकार हो, हामीले यो कुरा खोज्न जरुरी भएको छ। हामी भन्दैछौँ यो देशलाई आजको भूराजनीतिमा, आजको भूराजनीतिक एउटा अन्तर्सङ्घर्षमा नेपाल दुईटा छिमेकी देशहरू चीन र भारत जस्तो विशाल, जहाँ 300 करोडभन्दा बढी जनसङ्ख्या छ, यस्तो जनसङ्ख्या भएको बिचमा बसेको एउटा सानो मुलुक नेपाल, यी दुईटा महान महाशक्ति देशहरूको बिचमा बसेर यो दुईटा देशलाई अस्तव्यस्त पार्ने, हिंसामा लैजान सक्ने अथवा उनीहरूको सुरक्षा संवेदनशीलतामा खतरा पैदा गर्ने एउटा एटम बम जस्तो भएर यो नेपाललाई लान खोजिँदैछ, नेपाललाई सिरिया पथमा लान खोजिँदैछ, नेपाललाई युक्रेन पथमा लान खोजिँदैछ, नेपाललाई मध्यपूर्वमा अमेरिकाले चलाएका विभिन्न खालका युद्धको मोडलमा लान खोजिँदैछ। यो बेलामा नेपाल सरकार जो अहिले सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार छ, यो सरकारले कसको काम गर्दैछ यो कुरा खोज्न जरुरी भएको छ। यो सरकारले त अहिले नेपाली जनताको चाहना बमोजिम काम गरेको छ। यो सरकारले अहिले हाम्रा छिमेकी देशहरूलाई सन्तुलित बनाउने खालका परराष्ट्र नीतिहरूमा काम गरेको छ। यो सरकारले गर्न सकेको छैन। यो सरकारले अहिले पनि विदेशीहरूको कठपुतलीको रूपमा काम गर्दैछ, परिणामहरूबाट त्यो कुरा जगजाहेर छ। त्यसकारण हाम्रो पार्टीले के भनेको छ भने यो सरकार जति धेरै दिन यो सरकार रहन्छ, सुशीला कार्की नेतृत्वको सरकार जति धेरै दिन रहन्छ त्यति नै यो देश झन् झन् सङ्कटमा पर्छ। हामीले देख्दैछौँ यो देश जेनजी आन्दोलनपछि पवित्र आन्दोलनलाई हाइजेक गर्ने हाइजेकरहरूले यो देशलाई खरानीको थुप्रोमा बदलेका छन्। साँच्चै भन्नुहुन्छ भने बाहिर आवरणमा देश छ, भित्रभित्र ठुला ठुला युद्धहरू चलेका छन् यो देशमा। यो युद्धको बिचबाट हामी एउटा दृश्य देख्न सक्छौँ, यो देश खरानीको थुप्रोमा परिणत भएको छ। र हामीलाई यस्तो लाग्छ कि हाम्रो आउँदो पुस्ताले नेपालको इतिहास होइन, खरानीको इतिहास पढ्ने स्थिति बन्न सक्छ यदि हामीले मिलाएनौँ भने। खरानीको इतिहास पनि नेपाली भएर पढ्न पाउँछ कि पाउँदैन, नेपाली नागरिक भएर पढ्न पाउँछ कि पाउँदैन, त्यो कुरा टुङ्गो छैन। त्यसैले आजको विश्वको भूराजनीति हामी के भन्न चाहन्छौँ भने नेपाल जस्तो संवेदनशील भूराजनीतिक परिस्थितिमा सुशीला कार्की नेतृत्वको अवैध र रहस्यमय आधारमा उभिएको सरकार हामीले खारेजीको माग गरेका छौँ र हामी त्यो आन्दोलन गर्दैछौँ। त्यसैले देशैभरिका जेनजी साथीहरूलाई हामी के भन्न चाहन्छौँ भने धेरै जेनजी साथी हामीले देखेका छौँ, जेनजी युवाहरू हुनुहुन्छ, तपाईँहरूको मुटुमा देश छ भने, तपाईँहरूले खाएको खनिज यो देशको खाएको भने, तपाईँहरूका आमा बुवाहरूले तपाईँहरूलाई देश र नागरिकहरूको सेवा पढाएका छन् भने एकचोटि विदेशीहरूले वरिपरि आफ्नो वरिपरि बसेर गरेका षड्यन्त्रलाई नजिकबाट तपाईँहरूको नयाँ दृष्टिकोण बनाएर तपाईँहरूले चिन्नुहोस् र तपाईँहरूले यसलाई तोड्ने साहस गर्नुहोस्। हामी एउटा अपिल गर्न चाहन्छौँ। सँगै हामी के भन्न चाहन्छौँ भने अघि हाम्रो प्रकाश अभियान।
अब यो अभियानको संयोजकज्यूले भन्नुभयो, उहाँले भन्नुभयो यो देशमा जेनजी विद्रोहपछि एउटा तरलता छ, यो देश जता पनि जान सक्छ, विस्फोटक अवस्थामा पनि जान सक्छ। यो तरलतामा हामीले ठिक ढङ्गले आकार दिन सकेनौँ भने हाम्रो देश नरहन सक्छ। यो गम्भीर र संवेदनशील विषय हो। यो सबै कुरा यो पत्रकार साथीहरू पनि संवेदनशील बन्नुपर्ने अवस्था छ। पत्रकार पनि एकदम तपाईँको चाहिँ पत्रकारहरूको चाहिँ क्यामेरा पनि कहाँ कहाँ हामी देख्छौँ, झापमा बसेर हामीले हेर्दा दुःख लाग्छ। यो रिपोर्टर्स क्लबमा आएर बोलेको मैले पहिलोपटक हो साथीहरू। तर रिपोर्टर्स क्लबले तपाईँहरूको मिडियाले चाहिँ सार्वजनिक गरेका थुप्रै समाचारहरू हामीले हेर्छौँ, सेयर गर्छौँ, लाइक गर्छौँ, तर समाचार पनि तपाईँको जसले जता हावा चलाउँछ त्यतै चलेको छ। अरू पत्रकारले ठिक ढङ्गले सोच्नु पर्दैन। पत्रकारले समाजलाई जता तपाईँले लान खोज्यो, जता डोर्याउन खोज्यो, समाज त्यहीतिर जाने अवस्था छ। त्यस कारणले पत्रकारहरूले पनि यो देशलाई मुटुमा राखेर सोच्नुपर्ने बेला आएको छ। हामी पत्रकारलाई पनि अपिल गर्न चाहन्छौँ। हामी के भन्न चाहन्छौँ भने हेर्नुहोस्, हाम्रो पार्टीले भनेको छ, हामीले सुशीला कार्की सरकारको नेतृत्व, यो सरकारले तुरुन्तै राजीनामा दिनुपर्छ। सुशीला कार्कीले आफ्नो निधारमा कलङ्कको चाहिँ टिका नलगाउने, देशद्रोहीको टिका नलगाउने राजीनामा दिनुपर्छ। सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्छ, जसमा जेनजीहरूसहित, नागरिकहरूसहित, दलहरूसहित सर्वपक्षीय सम्मिलित एउटा नयाँ सर्वपक्षीय अन्तरिम सरकार बन्नुपर्छ। हामीले यसरी हाम्रो नीतिहरू अगाडि सारेका छौँ र हामी सङ्घर्षमा छौँ। हामी त खुल्ला छौँ, हामी स्पष्ट छौँ। नेपालका सबै कम्युनिस्टहरूलाई, समाजवादीहरूलाई, लोकतान्त्रिक शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई हामीले भनेका छौँ, तपाईँ हामी सबै एक भएर, जेनजीहरूलाई पनि हामीले भनेका छौँ, हामी एक भएर यो देशलाई लामो समयदेखि हामीले दिन जवाब दिन बाँकी स्वाधीनताको जवाब छ। हामी के भन्न चाहन्छौँ भने लामो समयदेखि हामीले देशलाई स्वाधीन बनाउन सकेका छैनौँ, जनतालाई सुखी बनाउन सकेका छैनौँ, खुसी बनाउन सकेका छैनौँ। त्यसकारण हामीले एकचोटि यो देशको माटो सुहाउँदो नीति के हुन्छ, विचार के हुन्छ, राजनीति के हुन्छ, नेतृत्व के हुन्छ, खुला ढङ्गले हामीले बहस गरौँ, खुला ढङ्गले बहस गरौँ। एमाले पार्टीले भनेको लामो समयदेखि त्यहाँ युवाहरूले भन्नुपर्छ के हो एमालेको नीति, काङ्ग्रेसले भन्नुपर्छ के हो तिनीहरूको नीति, माओवादीका युवाहरूले भन्नुपर्छ तपाईँहरूको नीति के हो, राजनीति के हो तपाईँहरूको। इतिहास भजाएर मात्रै पुगेन। अब आजको विश्व, आजको विज्ञान प्रविधि, आजको उत्पादक शक्ति, आजको उत्पादन सम्बन्ध, आजको विज्ञान प्रविधि सबै कुराले संसार नयाँ भएको सन्दर्भमा नेपालको जेनजी विद्रोहले पनि नयाँ कुरा देखाइसकेको छ। यो नयाँ दृश्यमा, नयाँ परिस्थितिमा, नयाँ तरलतामा सबैले एउटा ठाउँमा आएर बहस गर्न जरुरी छ। यदि यो देशको निकास पाउन सक्ने स्थिति भएन भने हामी दुःख पाउँछौँ, हाम्रो आगामी पुस्ताले दुःख पाउँछ। हामी के भन्न चाहन्छौँ भने हाम्रो पार्टी सबैसँग सहकार्य गर्न तयार छ, अगाडि बढ्न तयार छ। यो अहिलेको चाहिँ देशभक्त युवा अभियान छ। यो अभियान त्यसैगरी जेनजीहरूको बिचमा पुगोस्, पुग्न सकोस्। हामी सबैसँग सहकार्य गर्न तयार छौँ र हामी यो जेनजी के अरे यो चाहिँ अहिलेको कार्यक्रममा हामी तपाईँको कालो टी सर्ट लगाएर हामी उपस्थित भएका छौँ। निश्चय नै हाम्रो सहभागिता, हामीले दृढ सहभागिता हामीले यो अभियानमा जनाएका छौँ। त्यसैगरी पूर्व पश्चिम, पहाड, तराई, हिमाल सबैतिर यो अभियान जानेछ, जेनजीलाई जगाउनेछ, देश मुटुमा राख्ने मानिसहरूलाई जगाउनेछ र देशलाई निकास दिने नयाँ खालको चाहिँ आँधीबेरी यो अभियानले सिर्जना गर्नेछ। हामी सबै नेताहरूलाई अपिल गर्न चाहन्छौँ। यति भन्दै मेरो कुरा अन्त्य गर्छु। धन्यवाद, नमस्कार।